विस्तारसँगै 7 सदस्यीय मन्त्रीमण्डलमा एकजना मात्रै महिला छन्। तराई केन्द्रित दलहरूलाई समेत सरकारमा सहभागी गराउन कसरत चलिरहँदा सरकारमा महिलाको सहभागिता एक तिहाई नपुगे आन्दोलित हुने महिला नेत्रीहरूले चेतावनी दिएका छन्। तर सरकारले पूर्णता पाउनै बाँकी रहेको बेला सरकारको आलोचना गर्नुलाई अपरिपक्वताको संज्ञा दिँदै नेकपा एमालेका नेता तथा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले भने,
सरकारमा महिला, जनजाति अरू समावेशिताको विषयमा चाहिँ के गर्ने भन्ने बारेमा संविधानले के भनेको छ त्यो गर्न सरकार तयारै छ। सरकारले आकार पूर्ण नलिँदैमा भयो भएन टिका टिप्पणी गर्न चाहिँ अलिकति हतार हुन्छ जस्तो लाग्छ मलाई। जम्मै काममा कङ्ग्रेसमा हतारिनु कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। त्यो गर्दा अलि अपरिपक्व हुन्छ कि भन्ने लागेको हो।
संविधानमा गरिएको व्यवस्थामा समानुपातिक समावेशी सिद्धान्त अनुसार मन्त्री परिषद, कूटनीतिक निकाय तथा संवैधानिक आयोगमा महिला, दलित, आदिवासी लगायतको हक रहने बताइएको छ। तर एक तिहाई महिला सहभागिता बारेमा कानूनी सुनिश्चितता भने गरिएको छैन। नेपालमा भएको राजनैतिक परिवर्तनमा महिलाको उल्लेखनीय योगदान रहेकोले मन्त्रीमण्डलले पूर्णता पाउँदासम्म महिलाको न्यायोचित सहभागिता रहने विश्वास माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालको छ।
सबै क्षेत्रबाट महिलाले आवाज पनि उठाएका छन्। त्यसैले सरकारलाई पूर्णता दिने बेलासम्म चाहिँ 33% महिला पुग्छन् भन्ने मेरो विश्वास छ। अहिले महिलाको जनसङ्ख्या 50 हुँदा पनि जम्मा 33मा अड्केको बेला पनि कति आफ्नो भाग गयो कि भन्ने ठान्नुहुन्छ, जबकि पुरुषहरूको भाग भनेको जम्मा 50% हो।
स्थानीय तहमा करिब 41% महिला तथा प्रदेशसभा र संघीय संसदमा एक तिहाई महिलाको प्रतिनिधित्व सुनिश्चित भइसके पनि केन्द्रीय सरकारमा पुरुष आकांक्षी धेरै रहेकोले महिलाको न्यायोचित सहभागिताबारे जानकारहरू नै आशंका व्यक्त गर्छन्। कमल परियार।